सर कतातिर हो यात्रा?
मुस्ताङ। अब हामी चाहिँ अप्पर मुस्ताङसम्म चाहिँ पुगेर फर्किने र हामीले उस्तै परे चाइनाको बोर्डरसम्म पुग्ने हाम्रो लक्ष्य छ।
कहाँ?
हस् sir. Hello, how are you?
कस्तो भइरहेछ यात्रा?
एकदम ठिक छ।
यति बेला हामी आइपुगेका छौँ रूप्से झरना। रूप्से झरना हो यो नेपालको दोहोरो ठुलो दोहोरो अग्लो मानिन्छ। यो निकै नै आकर्षक छ। पछिल्लो समय यो रोडहरू भइसकेपछि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या पनि बढ्दो छ। यो बाटो त्यति राम्रो छैन, कच्ची छ, एकदम घन्ज्याङ घुन्ज्रुङ बाटोहरू छ। तैपनि यहाँ पर्यटकहरू अथवा आउने क्रम एकदम अहिले चाप बढ्दो छ र निकट भविष्यमा नेपालको पर्यटन क्षेत्रलाई नै यो क्षेत्रले निकै टेवा पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ।
सबै आउने साथीहरूले यो जोमसोमको यात्रामा पर्ने रूप्से छहरालाई अवलोकन गरिदिनु हुन म एकदम विनम्र अनुरोध गर्छु। नमस्कार, जय रूप्से छहरा।
दर्शकवृन्द, यति बेला हामी छौँ अन्धगल्छी, यो म्याग्दी जिल्लाको दाना गाउँमा पर्छ र यहाँबाट केही अगाडि गइसकेपछि मुस्ताङ जिल्ला आइपुग्छ र हाम्रो यात्रा यसरी नै अगाडि बढिरहेको छ, रमाइरहेका छौँ। यहाँहरूलाई अझै अझै राम्रा राम्रा दृश्यहरू देखाउने नै छौँ।
मुस्ताङ सिलसिलामा छौँ। यो दृश्य अवलोकन गर्न हिँडेका छौँ।
आइरहेको छ। यस रमाइलो भएको छ। अनि यो जुन मनमा लागिरहेको थियो, यो गल्छी हेर्ने इच्छा थियो, त्यो पनि पुरा भयो। हाम्रो नेपालमा यस्ता यस्ता सुन्दर ठाउँहरू छ, सरकारले पनि यतातिर ध्यान दिनु पर्यो।
जे रमाइलो भयो।
सबभन्दा सरकारले भन्दा पनि व्यक्तिगत तौरबाट जनचेतनाको आवश्यकता छ। पर्यटकीय हिसाबले चाहिँ हामीले डेभलप गर्ने भनेदेखि सुरुवात हामी चाहिँ जनताबाट हुनुपर्छ र जनताहरू चाहिँ आफैमा स्वयं स्वचालित चाहिँ परिचालन भइयो भनेदेखि सरकारले नगर्ने कामहरू पनि अतुलनीय कामहरू पनि गर्न सक्ने चाहिँ सकिन्छ होइन।
सरकारलाई सचेत बनाउनु पर्यो के सम्बन्धी जनता।
सरकार चाहिँ स्वयं आफैमा केही होइन भन्ने कुराहरू चाहिँ विगतका दिनहरूले पुष्टि गरेको हुँदा अबको दिनहरूमा भनेको जनताहरू आफैले स्वचालित भएर विकास निर्माणका कामहरू र यस्ता पर्यटकीय कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गरून् भन्ने खालको चाहिँ लाग्छ मेरो आफ्नो चाहिँ सोचाइमा।
बजारमा
ए हजुर भनेर थप्नु।
घर हाम्रो पोखरा।
अहिलेसम्म छैन।
उता पारी आइसकेँ।
मलाई एकदम यो संसारको एकदम एकदम अचम्मको ठाउँमा आएको अनुभूति भइरहेको छ। हामी आज बिहान जोमसोमबाट 6 बजे निक्लिँदा र त्यहाँको भौगोलिक अवस्था र यहाँको भौगोलिक अवस्था अझ भिन्नता पाएँ। जब म काठमाडौँबाट पोखरा आउँदा पोखराको भौगोलिक अवस्था फरक थियो र पोखरादेखि जोमसोमसम्म आउँदाको एकदम स्मरणीय ठाउँहरू थिए र त्यहाँदेखि यहाँ आउँदा अझ मैले कल्पना पनि गर्न नसकेको ठाउँमा आइसकेको छु। म यतापट्टि हेर्दाखेरि अहिले गएर यो हाम्रो दक्षिण साइडतिर चाहिँ आफूभन्दा म आएको अहिले ठाउँभन्दा तल्लो रेन्जमा चाहिँ हिमाल देखिरहेको छु। त्यो देख्दा मलाई एकदम अचम्म लागेको थियो। जब म सानो थिएँ आफ्नो घरदेखि एकदम उत्तर साइडतिर धेरै टाढा हिमाल देख्थेँ भने अहिले मैले दक्षिणपट्टि आफूभन्दा तल हिमाल देख्न पाउँदा म अत्यन्तै एकदम खुसी छु। टिभी पर्सा गर्नु। हामी 65 किलोमिटर आइसकेका छौँ र यो भूमि भन्ने ठाउँमा छ र यो समुद्री सतहदेखि झन्डै 3500 मिटरको हाराहारीमा छ। यहाँ हावा, चिसो हावा चलिरहेको महसुस गरेका छौँ र हाम्रो जानकारीमा आएअनुसार र हामी यहाँको स्थानीय बासिन्दा हाम्रो आइतमान सरलाई जानकारी अनुसार अब अझै झन्डै 2 घन्टा जति हामी गन्तव्य स्थानमा पुग्न लाग्ने अनुमान गरिएको छ। हस्, धन्यवाद।
के घिरिङ के अरे चराङ चराङ आइरहेको छु।
राम्रो मैले त्यसलाई खै कता जाने भयो दाइ?
यता जाने अरे यता।
उता उता जाउँ ल।
उता हो र।
ज्वाल होला नि, दर्शन घुमेर दर्शन गरेर।
होइन यो बस्छ नि, यता घुमाउँछ फेरि। होइन घुमाउँछ सर, घुमाउँछ।
सल्लाह नि भाइ। अब त अगाडि हुनु भाइ, सानो सानो।
यो बाटोमा चाहिँ नजुली पार्छमा कतिमा जाने?
यो त कहाँ अब 4 7 7 हामीले तलै पर्छ, हामीलाई पनि पर्छ।
ए भित्र दाइ अब अघि
मैले त
बाटो भित्र खुल्यो नि त होइन?
हजुर भित्रभित्र
पहिला तङ
हजुर
हामी फर्स्ट भयो कि
किन तपाईँहरूको पैसा चाहिँ पाउनु भएको छैन र?
अहिलेको पाइएको छैन नि।
होइन त्यस्तो त
हामीले निवेदन पनि दिएको, कति पनि छुट्टाएको छैन, जम्मा 52 लाख रुपियाँ।
है त लाग्यो।
ड्राइभर आइएछ, मन्दिर जाने चिज बार्गेनिङ गर्ने भयो।
हजुर जाने जाँदा अब
छुट्टै छ नि। जे होस् दामी छ होइन, राम्रो छ यहाँ।
आनन्द।
अब ठिक छ, यो प्रयोगमा चेन्ज गर्ने हो। यो त मालिक यो यस्तै छ कि यो अरू मलाई भन्दा त्यो रातो लगाएको छ नि, यो राम्रो छ होइन। यो सफा छ। पहिला हामी आउँदाखेरि यो यस्तो पिच थिएन, म्यानेज पनि राम्रो गरेको छ कि यिनीहरूले, सर्लक्क राम्रो छ।
Are you good?